यात्रा नगराउने हो भने, अग्रगमनको दिशामा यो मुलुकको यात्रा नगराउने हो भने, लोकतान्त्रिक विधि पद्धति र विधिको शासन यो मुलुकलाई नलैजाने हो भने जेनजी पुस्ताको सपना पूरा हुने होइन। जेनजी पुस्ताको सपना तुइनेछ। सपना तुल्याउने अभियानमा लागिरहेका छन् मान्छेहरू। सपना पूरा गर्ने अभियानमा लागेका मान्छे र तुल्याउने अभियानमा लागेका मान्छेहरूको विभेद जेनजी पुस्ताका अझ कतिपय साथीहरूले बुझ्न सकेनन् कि भन्ने मेरो चाहिँ बुझाइ छ। आज सुर्खेतमा हामी आउँदा केही साथीहरू नजिकै हाम्रो विरुद्ध नाराबाजी गरिरहनु भएको छ भन्ने पनि हामीले सुन्यौँ। तिनै जेनजी पुस्ताका काठमाडौँमा विशेष गरेर आन्दोलन गर्ने अगुवा नेताहरू सिंहदरबारभित्र प्रधानमन्त्री सुशीला कार्की र उहाँको निजी सचिवलाई नातावाद र कृपावादमा आफ्ना श्रीमतीलाई सहसचिव सरको जागिर खानिदिए बापत स्वकीय सचिवलाई निलम्बन गर, तपाईँ राजीनामा दिनुहोस् भनेर हिजो पनि ज्ञापन पत्र बुझाउनु गए, आज पनि ज्ञापन पत्र बुझाउनु गए। 3 दिन अगाडि राष्ट्रपतिज्यूलाई उहाँलाई बर्खास्त गर्न पत्र बुझाउनु गए। तर विडम्बना, जुन जेनजीको रगतमा होली खेलेर सुशीला कार्की सरकार, मैले यसको नाम सुका सरकार राख्दैछु छोटकरीमा, सुशीला कार्कीलाई सुका, यो सुका सरकार जुन रगतको होलीमा यो बनेको छ, आज यसले चाहिँ ती जेनजीहरूलाई सम्बोधन गरेको छैन, जेनजीहरूलाई गिरफ्तार गरेर थुनेको छ। आज भर्खरै पनि मिराज ढुङ्गाना लगायतका भाइ बहिनीहरूलाई यो सरकारले थुन्यो। म मिराज ढुङ्गाना लगायतका भाइ बहिनीहरूलाई रिहाई गर्नको लागि यही सुर्खेतको कार्यक्रमबाट म अनुरोध गर्छु। मिराज ढुङ्गानाका अरू कुनै गल्ती छन्, कमजोरी छन्, कुनै अपराधिक गतिविधिमा संलग्न छन् भने गिरफ्तार गर्ने कुरा स्वाभाविकै हुन्छ। सरकारको विरोध गरे बापत, राजीनामा मागे बापत, नातावाद कृपावादमा नलैजाऊ भने बापत गिरफ्तार गर्ने कुरा चाहिँ लोकतान्त्रिक पद्धतिमा त्यो स्वीकार्य हुँदैन। हाम्रो पार्टीप्रति, हाम्रो अध्यक्षप्रति, हामीप्रति त्यति धेरै घृणा भाव र भ्रम फिजाउने दुर्गा प्रसाईलाई समेत यो आन्दोलनमा भएको वैदेशिक चलखेलहरू र सुशीला कार्की र ओमप्रकाश अर्यालका अपराधिक र गलत गतिविधिहरू राष्ट्र ध्वस्त पार्ने आफ्नो पदको लागि जे पनि गर्ने प्रवृत्तिका विरुद्ध दुर्गा प्रसाईले सूचनाहरू एक्सपोज गरे बाबत उनलाई समातियो राति र त्यसको विरुद्ध हाम्रो अध्यक्ष बोल्नु, हामी बोल्यौँ। नेकपा एमाले कसैसँग आग्रह र प्रतिशोध साध्ने पार्टी होइन। त्यही भएर हामी मूल्य मान्यता, विधि पद्धति र लोकतान्त्रिक कल्चर बोकेको पार्टी भएको हुनाले म मिराज ढुङ्गाना लगायतका साथीहरूलाई तुरन्त रिहा गर्न आह्वान गर्छु। र म सुर्खेतमा आन्दोलनमा आएका दुई चारजना साथीहरूलाई, अहिले त आन्दोलन नै हुनु होला, आन्दोलन फ्री भएपछि धेरै साथीहरूले लाइभ गर्नुभएको छ, सुन्नु होला। म अनुरोध गर्न चाहन्छु, तपाईँका उठाएका मुद्दाका र तपाईँका आन्दोलनका विषयका बाधक एमाले हो कि तपाईँले नै शिरमा राखेर पठाएको सरकार हो? तपाईँको प्रतिनिधिले अस्ति शिक्षा मन्त्री महावीर पुनलाई भेट्न गए, महावीर पुनले के जवाब दिए थाहा पाउनुभयो? शिक्षा मन्त्री त म शिक्षा मन्त्री हो, तर कति विश्वविद्यालय छन् र प्रधानमन्त्री कति कुलपति हुन् र म कतिवटा सहकुलपति भन्ने कुरा मलाई थाहा छैन है भन्ने हो। त्यस्तो मान्छे तपाईँको आन्दोलनबाट मन्त्री बनेको छ। तपाईँले भेट्न जानुहुन्छ, कहिले केशर महलमा कट्टु लाएर कुदिरहेछ, कहिले सिंहदरबारमा चप्पल लाएर दौडिरहेछ, कहिले चाबेलतिर कता मोटरको पछि पछि त्यो कन्डक्टर भाइ कुदे जस्तो कुदिरहेछ। अनि तपाईँहरूलाई उल्टो उसले शिक्षा के दिएर पठायो भने हामीसँग माग गर्न आउने होइन, जाऊ गाउँ जाऊ, टिभी लिएर नआऊ, चुनाव लड, जित, अनि काम गर भन्यो। यो त सही कुरा गरे हो नि त। निर्वाचन त आवधिक प्रणाली हो नि त, यो त लोकतन्त्रको विशेषता हो नि त। केपी ओली मन परेको थिएन, काङ्ग्रेस मन परेको थिएन भने सुर्खेतबाट एमलाल कँडेललाई हराइदिए भयो नि त, मनमाया कमरेडलाई हराइदिए भयो नि त। सुर्खेतको 2/3 वडामा एमाले जित्छ, अनि तपाईँ चार पाँचजना मन परेन भनेर त्यहाँ सडकमा आएर नारा लगाएर त केही हुनेवाला छैन। लोकतान्त्रिक पद्धतिमा निर्वाचनको प्रक्रियालाई अवलम्बन गर्नुहोस्। शेरबहादुर देउवा हटाएर, के अरे केपी ओली हटाएर, केपी ओली भन्दा एक वर्ष कान्छी सुशीला कार्की मेरी आमाभन्दा एक वर्ष जेठी मेरी ठुलो आमा, तपाईँले हजुरआमालाई प्रधानमन्त्री बनाउन यत्रो ध्वंस किन गरे, यत्रो दोष किन पाले, सिंहदरबार किन जलाएको, अदालत किन जलाएको, सर्वोच्च अदालत सदन किन जलाएको, अख्तियार किन जलाएको, यसको जवाफ दिनु पर्दैन। हामीले आतंकवादी भन्यो, तपाईँले आतंकवादी भन्यो, तपाईँ सर्वदरबार जलाउनु गएको छ भने तपाईँ आतङ्कवादी हो, तपाईँले 10 मिनट नारा लगाएर हुन्छ। तपाईँ जानु भएको छैन भने होइन, त्यो त छातीमा हात राखेर ममा भन्नु न। अन्तर्राष्ट्रिय शक्तिहरूका लुसिफरहरूका हरेक सङ्केत हामीलाई थाहा छैन। रवि लामिछाने यसरी बस्छ, देख्नु भएको छ? यस्तो फोटो देखाएको छ? रवि लामिछाने यस्तो फोटो भाइरल छ। यो कुराको सङ्केत थाहा छ तपाईँलाई? लुसिफरहरूको सङ्केत हो यो। कालो लुगा लगाएर बाहिर यसरी बसेको छैन, यसरी देख्नु भएको छ? यो पनि लुसिफरहरूको सङ्केत हो। लुसिफरहरूले यो नारामा यस्तो सङ्केत गरेका छन्, देख्नु भएको छ? यो पनि लुसिफरको सङ्केत हो। यस्तो क्रस गरेर, मानव हड्डीको क्रस गरेर यस्तो त्यो टाउको खपर, मान्छेको खपरलाई माथि पहेँलो लगाएको छ झन्डामा, याद गर्नु भएको छ? यो पनि लुसिफरहरूको सङ्केत हो। यो लुसिफरहरू नेपाल दुईटा महाशक्ति राष्ट्रको बिचमा बसेको हुनाले हाम्रो परम्परागत हिसाबले हामी पूर्वीय संस्कृति र सभ्यता मान्ने भएको हुनाले, यद्यपि हामी कम्युनिस्ट पार्टी हौँ, यहाँ हिन्दू संस्कार भएको हुनाले उनीहरूको पहिलो निशाना नेपाल छ र 11औं जेनजी आन्दोलन यहाँ गरेका छन् र हाम्रा नेपालीहरू नबुझेर यी लुसिफरको पछि लागिरहेका छन्। राष्ट्रसभाको निलो चिन्हको अर्थ म पछि तपाईँलाई व्याख्या गरौँला, घन्टीको पछि म व्याख्या गरौँला, बालेनका कुरा गरौँला। अब अझ शङ्कास्पद त जनार्दनले पनि निलो झन्डाभित्र आँखा चिन्ह राखेका छन्, त्यो आँखा पनि लुसिफरको चिन्ह हो। त्यो संजोग हो कि यथार्थ हो, त्यो भोलि समीक्षा गरौँला। तपाईँकै कर्णालीको एउटा नेताले त्यस्तो चिन्ह राखेर पार्टी दर्ता गरेको छ, त्यो म मूल्याङ्कन गर्दैछु। र यी लुसिफरहरू हामीलाई शिक्षा दिने, अब हामीलाई कालो झन्डा देखाएर हाम्रो विरुद्ध नारा लगाएर हामीलाई प्रशिक्षण दिने, प्रशिक्षण लिन आऊ हामीसँग। हामी कुनै विदेशीका दलाल छैनौँ, कुनै विदेशी एक रुपियाँ लिएका छैनौँ, हाम्रा छोराछोरीलाई कहीँ स्कलरसिपमा पढाएका छैनौँ। प्रमाणित गर, भ्रष्टाचारी भने होइन हामीलाई भन्नु त हाम्रो अध्यक्षले, मबाट सुरु गर भनेर हामीले भन्यौँ त। प्रदीप कमलेदेखि हामी सबैको लाइफ स्टाइल हेरेर भनेका छौँ। 2.5 महिना भयो त, 2.5 महिना भने चान्चुने कुरा हो त, पुष्टि गरेको त तपाईँले बनाएकै आयोग बनाउनुहोस् भनेको छु मैले त। सक्नुहुन्छ त? गरेकै छैन, हामी के सक्नुहुन्छ? हाम्रा छोराछोरीले नेपो बेबी भने होइन। प्रदीप कमरेडको घरमा जानु हो भने प्रदीप कमरेडको छोरीलाई त्यो भाउजूले गरेको स्याहार सुसार आदि इत्यादि हेर्दाखेरि आँखाबाट आँसु आउँछ। मेरा छोराछोरी त्यही गुन्डुको एउटा स्कुलमा पढेर छोरी डक्टर भई छोरो बिएलएलबी सकेर लयर्स प्र्याक्टिस गरेर एलएलबी गर्दैछ। मैले सर्टिफिकेट टाँस दिएँ। म कुनै दूतावासमा गएर स्कलरसिप लिन गएको छु, म कुनै ठुल्ठुला महँगा बोर्डिङमा मेरो छोराछोरी पढाइदियो भनेर जिउ हजुर गर्न गएको छु। त्यही भएर म लुसिफरको प्रतिनिधि बन्न सक्दिनँ, म विदेशको दलाल बन्न सक्दिनँ, म मेरा छोराछोरी र मेरो मुलुकको निमित्त स्रोत साधन र शक्तिको दुरुपयोग गर्न सक्दिनँ। त्यही भएर म एमाले हुँ, गौरव गर्छु म एमाले हुनुमा। नबुझेर कालो झन्डा देखाउने भाइ बहिनीहरू भोलि रातो झन्डा लिएर नेकपा एमाले प्रवेश गर्नुहुन्छ। पोखरामा गर्नुभयो, इटलीमा गर्नुभयो, जो जो नबुझेर जानुहुन्छ प्रवेश गर्नुहुन्छ। जो जो लुसिफर र विदेशीका गोठाला हुनुभएको छ, भिडभाडबाट लड्ने गाईलाई राम राम भन्ने कान थाप्ने होइन, बाई बाई लुसिफर र विदेशीका गोठालाहरू जो यहाँ घुसपैठ गरेर झन्डा देखिरहेको छ। गृहमन्त्रीको राजीनामा माग्न थाले, युवा सङ्घले गुन्डा अरे। किसान श्रेष्ठको घरमा गएर केही 24 घन्टे घर जलाइ अब म किसान श्रेष्ठलाई जलाउँछु भन्ने सुदन गुरुङ जो जेनजी नै होइन, जेनजी उमेर क्रस भइसक्यो, जो विदेशी दलाल टिबेटियन ओरिजिनल ब्लड ग्रुपको सदस्य, जो चाहिँ हामी नेपाली भनेर विदेशीको भत्ता खाएर कमिसन खाएर नेपाली युवाले उचालिरहेको छ, त्यो चाहिँ जेनजीको प्रतिनिधि, त्यो चाहिँ गुन्डा होइन। हाम्रो पूर्व मन्त्री किसान श्रेष्ठ घर फर्क अभियानबाट एमाले भए बापत तिम्रो अस्ति घर जलाए, अब चाहिँ तिमीलाई जलाउँछु भनेर उनको घरमा जाने मान्छे गुन्डा हो कि होइन? म गृहमन्त्रीलाई अनुरोध गर्छु, सुदन गुरुङलाई 3 दिनभित्र गिरफ्तार गर्नु भएन भने हामी गिरफ्तार गरेर बुझाउँछौँ, ट्र्याक्टरमा बाँधेर बुझाउँछौँ। ख्याल ख्याल राख्नु भएको छ? कुन चाहिँ हाम्रो युवा सङ्घले व्यक्तिको हत्या गर्छु भनेर उद्घोष गरिरहेको छ? कसले घर जलाउँछु भनेको छ? घर हाम्रो जलाउने 378 घर जलाए मध्ये 290 घर एमालेको जलाएको छ। एमाले जितेका सबै महानगरपालिका नगरपालिका जलाएको छ। सुर्खेतमा प्रदेश लगायत सबै संरचनाहरू जलाएको छ। सिंहदरबार अगाडिको 300 मिटर परको काठमाडौँ महानगरपालिकाको कार्यालय देखेर नि यिनीहरूले किन जलाएन? किनभने त्यहाँ लुसिफर बस्छ, त्यो लुसिफरको भूत घर हो, त्यहाँबाट त्यो जलाएनन्। अहिले त्यो लुसिफरलाई त्यहाँबाट निकालेर बन्सिनुपर्छ। बिरामी भएको बेलामा पहेँलो अस्पतालले पन्छेर भएन भने भूत वीर पन्छाउने चलन छ हाम्रोतिर। अहिले हामीले त पहेँलो अस्पतालले मात्रै पन्छाउनु खोज्या, पहुँचेन भने आउँदो चुनावमा वीर पन्छाएको जसरी त्यहाँबाट लहटेर फाल्ने हो, पन्छाउने हो। त्यो अभियान चलाउँछ युवा सङ्घ नेपालले, नेकपा एमाले त्यो अभियान चलाउँछ। निर्मल निवास किन जलेन? सिंहदरबारबाट 18 किलोमिटरको महेश घर जल्छ, सँगै 18 किलोमिटरको वडा कार्यालय जल्छ, प्रहरी चौकी जल्छ, शीतल निवास किन जलेन? राजसभाका सबै नेता कसैको पनि जलेन, किन जलेन? किनभने यिनीहरू लुसिफरका फलक हुन्, यिनीहरू विदेशी दलाल हुन्। अहिले पनि राजसभाको मान्छे आएको छैन, हाम्रो युवाहरूको मोटरसाइकल रेल राजसभाको नेता एउटा आएको थिएन। के गर्ने दाइ भन्दा नि छोडिदिनु सहयोगी, हामी शान्तिपूर्ण आन्दोलन भएको हुनाले नसम्झनु होला भने मैले। यिनीहरू दलाल होइनन्। प्रचण्डजी, माओवादी पार्टी कहाँ गयो? कहाँ गयो तपाईँको माओवादी पार्टी? कहाँ गयो तपाईँको हैँसा हतौडा चिन्ह? हिजो यिनै सर्वहारा वर्गको रगतमा होली खेलेर 17,000 मान्छे मारेर प्रधानमन्त्री भएन तपाईँले। तपाईँको स्वार्थ पुरा भयो, विदेशीको खेलाडी हुनुभयो। जसरी रवि लामिछानेको घण्टा चिन्ह आयो, त्यसरी तपाईँको तारा चिन्ह पनि आयो। तारा चिन्ह पनि लुसिफरहरूको एउटा संकेत हो। लाख तारा एउटा सूर्यको अगाडि गायब हुन्छ। अब प्रचण्ड र माधव नेपालका तारालाई नेकपा एमालेको सूर्यले गायब गरिदिन्छ। ढुक्क हुनुहोस्, किनभने तपाईँले सर्वहारा वर्गको हितको कुरा छोड्नुभयो। तपाईँको घरमा पैसा जल्यो, तपाईँको पूर्व सभामुख अग्नि सापकोटा घरमा चाइनिज 4 वटा चाइनिज, त्यो के भन्छ चाइनिज रकमले, यान, Chinese yuan, Japanese yuan, yuan, Chinese yuan फेला पर्यो। अनि प्रचण्ड कुम हल्लाउँदै के भन्छन्, नेता घरमा 2-4 करोड हुन्छ, सामान्य नै हो, मैले त फलानालाई 5 लाख, उसले 10 लाख, उसले 15 लाख दिएकै हो। हिजो दुईटा मोबाइल देखाएको होइन सम्पत्ति विवरणमा, अहिले चाहिँ 2-4 करोड हुने कुरो सामान्य नै हो। तपाईँको छोरीको घरमा पैसा पनि जति पैसा पनि सामान्य नै हो। तपाईँ नेता होइन, तपाईँ भ्रष्टाचारीको नाइके हो र यो जेनजी आन्दोलनमा लुसिफरको खेताला बनेर तपाईँ प्रधानमन्त्री बनाउने अभियानमा लाग्नु भएको थियो। अनि तपाईँका कार्यकर्ता घर जलाउन गएर नि त भन्दा हो, मेरो नेताका नाति नातिलाई छोराछोरी गएकै हुन्, गएछन् जेनजी भएर भने नि तपाईँले। त्यही भएर तपाईँले हिजो जनयुद्धको नाउँमा राजनीतिलाई अपराधीकरण गरेर अपराधको जुन श्रृङ्खला जारी गर्नुभएको थियो, यो जेनजी आन्दोलनमा तपाईँले त्यो श्रृङ्खलाले निरन्तरता गर्नुभयो र तपाईँले बञ्चरे डाँडामा बालेनले फोहोर फाल्न राखेको ठाउँ जस्तै नेकपा एमाले लगायतका फोहोरका डङ्गुरहरू बोकेर ट्र्याक्टरबाट बञ्चरे डाँडा जाँदै हुनुहुन्छ। तपाईँको अभियान सफल हुने छैन। माओवादीका कतै पनि घर जलेको छैन। प्रचण्ड र प्रचण्डको सुपुत्रीको त झुक्किएर आवेशमा जलेको मात्रै हो। त्यो यसका पछाडि को को छन् भन्ने कुरा समयक्रममा सबै देखिँदै जान्छ। सिभिल हस्पिटलमा गएर सुशीला कार्कीले झुन्डाउनुपर्छ, झुन्डाउनुपर्छ यिनीहरूलाई, राजीनामा दिएर त कारवाही गर्नुपर्छ। प्रधान न्यायाधीश भएको मान्छेको बोली। युरोपियन युनियनको चौथो तलामा सुशीला कार्की र ओम प्रकाश बसेर के भन्छन्, त्यहाँ घर त जलेछ, क्याजुअलिटी त भयो भने मात्रै जलाउनुपर्छ, जलाउनुपर्छ, मार्नुपर्छ नेतालाई। प्रधान न्यायाधीश भएकोमा मान्छेको बोली। अफगानिस्तान जस्तो सरिया कानुन भएको जस्तो ढुङ्गाले हानेर मान्छे मार्नुपर्छ भन्ने शब्द दिन्छन्। अनि घाइते भेट्न जान्छन् प्रधानमन्त्री भएपछि। मान्छे त मोटो घाटेर छ नि, ढाड भाँच्दैन, कम्मर भाँच्दैन। मैले अस्ति पोखरामा नि भने हाम्रो आमाहरू कहिले घाँस काट्दाखेरि झगडा गर्थ्यो हामी बच्चा छँदाखेरि, त्यतिखेर पनि त्यस्तो छुद्रो बोली बोल्थेन। ल म यसो छुद्रो बोली भन्थ्यो, त्यो सुशीला आमै भन्दा त मेरो बोली कति राम्रो छ, कति राम्रो छ। केपीओलीले गल्ती गरेकै गरेकै हो, त्यस्तो स्तर नभएको महिलालाई यो देशको प्रधान न्यायाधीश बनाउनु हाम्रो अध्यक्षले गल्ती गरेकै हो। शेरबहादुर देउवाले महाअभियोग ल्याउँदाखेरि हाम्रो अध्यक्षले बचाएको गल्ती गरेकै हो। अध्यक्षको तर्फबाट मैले माफी मागेँ। सुशीला कार्कीलाई प्रधान न्यायाधीश बनाउनु हामीले गल्ती गर्यौं। अहिले जेनजी पुस्ताको रहरमा प्रधानमन्त्री बनेका छन्। जेनजी पुस्ता तिमीहरूले महागल्ती गर्यौ, महागल्ती गर्यौ। अब माफी माग, आउ छलफल गरौँ। हाम्रो अध्यक्ष के भन्नुभएको छ? यो असंवैधानिक सरकारलाई टाटा बाई बाई गरौँ, संसद पुनर्स्थापना गरौँ, जेनजी सहितको सर्वदलीय सरकार बनाऊ, तिमीहरूका माग पुरा गर्न आवश्यक पर्यो भने संविधान संशोधन गरौँ, सरकारमा तिमीहरूको सहभागिता बनाऊ। पार्टीको तर्फबाट आज हामी संसद पुनर्स्थापनाका मुद्दा लिएर गइसकेका छौँ, प्रमुख सचेतक सहित। भनेपछि नेकपा एमाले जेनजी आन्दोलनको मुद्दालाई सम्बोधन गर्न पर्याय संविधान संशोधन गर्न समेत हामी तयार छौँ भनेको छ भने अहिले पनि जेनजी विरोधी एमाले भनेर व्याख्या गरेर लुसिफरहरूले गरेर व्याख्यामा पत्याएर तपाईँहरू झन्डा देखाउने, तपाईँहरूले देखाएको झन्डा इतिहासमा तपाईँको निम्ति पछुतो हुनेछ। हिजो वैश्यलाई तल युथ फोर्स बनाएर हामी देशभरि कुदिरहँदा धेरै वैश्य साथीहरू सम्झिन्थेनन्। अहिले त्यही अभियानमा लागेको पुष्प श्रेष्ठलाई ल्याएर हामीले नेसनल भोलिन्टियर फोर्सको प्रमुख बनायौँ। आज धेरै वैश्यका साथी के भन्छ भने हिजो दाईहरूले भनेको कुरा ठिक रहेछ, हामी गल्ती रहेछौँ, प्रचण्ड गद्दार रहेछ, तपाईँ राष्ट्रवादी रहेछ, केपी ओली राष्ट्रवादी रहेछ, नेकपा एमाले गरिब र पीडितको पक्षको पार्टी रहेछ, यो सामाजिक न्यायको पार्टी रहेछ, यो सामाजिक सरकारको पार्टी रहेछ। मैले कथित जनयुद्धमा लागेर मेरो जीवनको ऊर्जावान समय सकेछु। आजको जेनजी आन्दोलन लागेका तपाईँ युवाहरू लुसिफरको सङ्गतमा लागेर गलत काम गरेर खान नहुने जी खाएर सुल्पे खाएर ट्याप तानेर मेरो बाउ मेरो आमा पुस्ताको जीवन समाप्त गर्यो। त्यही भएर लुसिफर र विदेशी दलालहरूलाई बेलैमा ठिक पार्नु पर्ने रहेछ। अब भर हामीले बुझ्यौँ भनेर तपाईँ नआए पनि तपाईँका छोराछोरी एमालेमा आउँछन्। यति कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि किन एमालेको विरोध, किन केपी ओलीको विरोध, किन प्रदीप न्याउपानेको विरोध, किन महेश बस्नेतको विरोध? मैले यहाँ नेताहरू बोल्दा बोल्दै एउटा पोस्ट यहाँ ड्राफ्ट गरेँ। तपाईँले यो पोस्टलाई थप्न पनि सक्नुहुन्छ। तपाईँले दिएका कमेन्ट्सहरूलाई थपेर म अझै यसलाई जोड्दै जान्छु। कर्णालीको चाहिँ कतिपय कुरा छुटेको छ, एमबिएस साहबलाई पनि सोधेँ मैले। यसो विचार गरेँ, केपी ओली र एमालेलाई किन निषेध गर्न खोजे, किन कालो झन्डा देखाउन खोजे भन्दा नेपालभरिको सडक सञ्जाल केपी ओलीले निर्माण गरे। पूर्व पश्चिम एउटा मात्रै राजमार्ग बाटामा चारवटा राजमार्ग बनाए। पुष्प लाल राजमार्ग बनाए, हुलाकी राजमार्ग बनाए भित्री के अरे बाहिरी मधेसबाट, मदन भण्डारी राजमार्ग बनाए भित्री मधेसबाट, रेल मार्गको सुरुवात गरे। केरुङ काठमाडौँ, काठमाडौँ लुम्बिनी, पूर्व पश्चिम, रक्सोल वीरगञ्ज, जनकपुर जयनगर रेल बनाए, रेल मार्ग बनाए, हुम्लासम्म सडक निर्माण गरे, कर्णाली कोरिडोर निर्माण गरे। नेपाललाई सडक सञ्जालमा व्यवस्थित ढङ्गले लैजाने पार्टी नेकपा एमाले हो, कमरेड केपी ओली हो। त्यही भएर केपी ओलीले एमाले कालो झन्डा देखाउनुपर्छ। केपी ओलीले एमाले कमजोर नबनाए अरू कमजोर हुँदैन भनेर हामीलाई कालो झन्डा देखाएको। यति कुरा हामीले बुझेका छैनौँ। त्यही भएर तिमीलाई काला झन्डा हामीलाई हाम्रा यात्रामा कहीँ कतै तिम्रो काला झन्डाले अवरोध गर्न सक्दैन, बाधा गर्न सक्दैन। अर्को कुरा, नेपालमा क्रिकेट स्टेडियम नभएको बेलामा 2 वर्ष अगाडिसम्म पनि रुखमा चढेर दर्शकहरूले खेल हेर्थे। केपी ओलीले क्रिकेट मैदान बनाउनु भयो। होडबाजी छ अहिले जस दिनको लागि। प्रचण्ड चाहिँ के लाइटले नन्दाजी फ्लड लाइट, खेलाडीले थाहा हुन्छ नि, फ्लड लाइट हामीले हाले अन्तिम गङ्गा। अनि कुलमान घिसिङ केपी ओलीले बनाएको क्रिकेट रङ्गशाला लाज मानेर उद्घाटन गर्न जान्छ। यही सुर्खेतको प्रादेशिक रङ्गशाला केपी ओली सरकारले बजेट हालेर हाम्रो मुख्यमन्त्रीज्यू लगायत एम गौडा लगायतका नेतृत्वले निर्माण गरेका हुन्। देशव्यापी रङ्गशाला निर्माण र खेलाडीहरूलाई प्रोत्साहन गर्ने पार्टी नेकपा एमाले हो, केपी ओली हो। त्यही भएर हामी विरुद्ध यिनीहरूले झन्डा देखाइरहेका छन्। धरहराको पुनर्निर्माण, रानी पोखरीको पुनर्निर्माण, काष्ठमण्डपको पुनर्निर्माण, भूकम्पमा भत्केका 7 लाख घरलाई प्रत्येक घरलाई 3-3 लाख दिएर पुनर्निर्माण, भूकम्पमा भत्केका सारा विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर सबै विद्यालयहरूको पुनर्निर्माण, सारा मठ मन्दिर कला संस्कृतिहरूको पुनर्निर्माण यदि केपी ओली थिएनन् भने, सीईओ सुशील ज्ञावली थिएनन् भने असम्भव। विदेशी कूटनीतिज्ञहरूले भन्दाखेरि पहिला भूकम्पको पुनर्निर्माणमा हामी नर्वेको अनुभव लिन्थ्यौँ, त्यसपछि पाकिस्तानको लिन्थ्यौँ। अहिले नेपालको अनुभव संसारभरिको सिक्न लायकको अनुभव छ र त्यो कमरेड केपी ओलीको सरकारले गरेको, त्यो नेकपा एमाले गरेको, त्यही भएर एमाले लुसिफरहरू झन्डा देखाइरहेका छन्। छिमेकी राष्ट्रसँग सीमामा परेका विवादहरूमा जहिले पनि आफ्नो शिरलाई उचाइमा राखेर मित्र राष्ट्रहरूसँग बराबरीको सम्बन्ध कायम राखेर चुच्चे नक्सा जारी गर्ने पार्टी नेकपा एमाले कमरेड केपी ओली। त्यही भएर लुसिफर र दलालहरू केपी ओलीलाई झन्डा देखाइरहेका छन्, एमालेलाई झन्डा देखाइरहेका छन्। हाम्रो संविधान आफै लेखे बापत नाकाबन्दी हुँदा म मेरो जनताले खाना पाएका छैनन्, ग्यास पाएका छैनन्, पेट्रोल पाएका छैनन्, म तिम्रो देशको भ्रमण गर्दिनँ भनेर हिम्मतका साथ बोल्न सक्ने नेता केपी ओली। ल्यान्ड लक कन्ट्री र ल्यान्ड लिङ्क कन्ट्री बनाएर हाम्रो हिन्द महासागर र कलकत्तासँगको व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने र चाइनामा गएर व्यापार तथा पार सम्बन्ध गर्ने पार्टी नेकपा एमाले। त्यो कारणले अर्थतन्त्रमा व्यापक गुणस्तरीय परिवर्तन आयो। त्यही भएर केपी ओलीलाई कालो झन्डा देखाउँछन् लुसिफरहरू, कालो झन्डा देखाउँछन् विदेशी दलालहरू। पोखरा भैरव अन्तर्राष्ट्रिय विमानस्थल सुर्खेतमा पनि बनिसक्यो। अलिकति जग्गाको विवाद के के कारणले अलि ढिला भयो। नेपालको लगायतका नेपालको अधिकांश विमानस्थलमा नाइट भिजन सुविधा सहितको स्तर उन्नति। अहिले धनगढी नेपालगञ्जमा काठमाडौँमा काम भएर कुनै मान्छेको भने ऊ बिहान गएर बेलुका अथवा दिउँसो फर्किन सक्छ। त्यो केपी ओलीको कारणले भएको। आज हवाई यात्रु विगतको भन्दा 10 गुणा बढेका छन्। नेपालीको जीवनलाई त्यो स्तरमा पुर्याउने र हवाई यात्रुहरूको संख्या बढाउने कुरामा केपी ओलीको हात छ, नेकपा एमालेको हात छ। त्यही भएर आज एमालेलाई कालो झन्डा देखाउँदैछन् लुसिफरहरू, कालो झन्डा देखाउँदैछन् विदेशी दलालहरू। एउटा दुईटा अस्पताल होइन, 900 भन्दा बढी अस्पताल एकैचोटि शिलान्यास गर्ने, अरूले त सोच्न पनि सक्दैनन्। शिलान्यास गरेर निर्माण गर्ने पार्टी नेकपा एमाले हो, केपी ओली हो। प्रत्येक निर्वाचन क्षेत्रका पालिकाका सदरमुकाम र जिल्लाका सदरमुकाम जोड्ने सडक एउटा दुईटा होइन, 240वटा सडक, कम्तीमा 40 करोडका सडकहरू बजेट एकैचोटि विनियोजन गरेर एकैचोटि शिलान्यास गर्ने पार्टी नेकपा एमाले कमरेड केपी ओली। नेपाल विभाजन र नेपालमा ध्वंसको अभियान चलाएको सीके राउत र विप्लवलाई शान्ति प्रक्रियामा ल्याएर वार्तामा ल्याएर सम्झाइ बुझाइ गरेर यो मुलुकको अखण्डता र सार्वभौमसत्तालाई अक्षुण्ण राख्ने नेता कमरेड केपी ओली। माओवादीले जातीय युद्धको कुरा गर्दा जातका आधारमा राज्य हुँदैन, हामी मुलुकलाई विभाजित गर्न दिँदैनौँ, एक मधेस एक प्रदेश भनेर महन्त ठाकुर र उपेन्द्र यादवले भनेर सङ्घ र प्रदेश बीचको सम्बन्ध भनेको आत्मनिर्णयको अधिकार सहितको सम्बन्ध हुनुपर्छ। श्रीमान श्रीमती जस्तै कुरा मिलुन्जेल बस्ने नमिलेपछि छुट्टिने, मधेस छुट्याउने यो षड्यन्त्रलाई साथ नदिने र एक मधेस एक प्रदेश स्वीकार्दैन भन्ने नेता कमरेड केपी ओली। त्यो भने बापत माओवादीले हाम्रो 300 नेता मार्यो। त्यो भने बापत मधेसमा हामीलाई निषेध गरियो। पहिचानका नाउँमा कोशी प्रदेशमा दुर्गा प्रसाई लगायतका पूर्व राजा ज्ञानेन्द्रका खलकहरूले हामीलाई निषेध गर्दा केपी ओली, योगेश भट्टराई, भानुबहादुर ढकाल, महेश बस्नेत, क्षितिज थेवे, सुभाष नेमाङ लगायतका हाम्रो टिमले त्यहाँ गयौं र नेपाल र बंगलादेश बीचको 19 किलोमिटरको दूरीलाई चिकन नेक भनिन्छ, त्योभन्दा माथिका 8वटा भारतका प्रदेशहरू र नेपालको कोशी प्रदेशलाई छुट्याउने षड्यन्त्र हामी स्वीकार्दैनौँ भने बापत ती ठाउँमा हामीलाई निषेध गरियो। आज त्यहाँका जनताले बुझेका छन्। मधेसमा आज एमाले पहिलो पार्टी छ। मधेसमा आज एमालेको मुख्यमन्त्री बनेको छ। यद्यपि एमाले विरुद्ध सबै शक्तिहरू एक ठाउँमा उभिएर लागेका छन्, तथापि पनि एमाले सबभन्दा ठूलो पार्टी बनेको छ। अहिले जेनजी भाइ बहिनीहरू अहिले इन्डिया र नेपालको भूभागलाई समेटेर एउटा छुट्टै राज्य बनाउने अनि बनारसतिर कता यसको राजधानी बनाउने भन्ने लुसिफरहरूको डिजाइनमा जानेर नजानेर तपाईँहरू संलग्न हुनुभएको छ। बालेन शाहले ग्रेटर नेपाल भनेर राखेको झन्डाको पछाडि पनि यस्ता केही न केही रहस्यहरू छन्। यी सबै रहस्यहरू तपाईँले राख्ने कुनै प्रशिक्षण कार्यक्रममा आएर म बोलाउला, यति म भन्छु तपाईँहरूलाई। यो नेपालको अस्तित्व समाप्त गरेर, हाम्रो राष्ट्रियता समाप्त गरेर, हाम्रो सार्वभौमसत्ता समाप्त गरेर विगतदेखि नै के तत्त्वहरूलाई तलाउने पार्टी नेकपा एमाले केपी ओली हो। त्यही भएर आज हाम्रो झन्डा देखाइदिन्छ, कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। तिमीहरूले देखाएको झन्डा त आछी खाए खाचे खाए झुसे बारुलो भनिन्छ नि। त्यही भएर धेरै यस्ता झन्डा नदेखाउ नबुझिकन, तिम्रो झन्डाको कुनै अर्थ छैन, भोलि पछुताउने झन्डा हो त्यो। बेकारको यो काममा भाइ बहिनीहरूलाई नलाग्न म अनुरोध गर्छु। पेट्रोलियम पाइपलाइनमा केपी ओलीले इन्डिया र नेपाल बीचको सम्बन्धमा पेट्रोल पाइपलाइन गर्ने कुरा, दैलेखमा पेट्रोलियम ग्यासको उत्खनन गर्ने कुरा, नवलपरासीमा भौगोलिक फलाम कारखानाको उत्खनन गर्ने कुरा, तराईका सबै फुस्का छानालाई समाप्त गरेर सबैलाई जस्ताको छाना हाल्ने कुरा, हाम्रो सबै यो के अरे तर्नी यो तुइन हटाएर सबै नदीहरूमा झोलिलो पुल राख्ने कुरा, सुदूरपश्चिममा गेटा मेडिकल कलेज, यता पूर्वमा मरिन कोशी डाइभर्सन आयोजना, यता मध्य र सुदूरपश्चिममा भेरी बबई सिंचाई आयोजना लगायतका ऐतिहासिक कामहरू नेकपा एमाले गर्यो। समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलायो। त्यो कारणले केपी ओलीको छवि राजनेता बन्यो। त्यही भएर हामीलाई कालो झन्डा उठाइयो। अघि हाम्रो उपाध्यक्ष विनय शाहले विभेदको अलिकति कुरा गर्नुभयो, अलिकति पहिचानको कुरा गर्नुभयो। मैले भने पछिल्लो चरणमा भनेका सबै कुरा ठिकै थियो, अघिल्लो चरणमा अलिकति नभने भए हुन्थ्यो भने मैले। अब मन सानो छ, नेता धेरै छ, व्यवस्थापन गर्न आयोजकलाई गाह्रै हुन्छ, त्यस्तो कुरालाई नियतको रूपमा बुझ्नु हुँदैन। तर यो विभेद अन्त्य गर्ने पार्टी पनि नेकपा एमाले होइन। परिपूर्ण लोकतन्त्रको परिभाषा, जनताको बहुदलीय जनवादको परिभाषा र हामी कम्युनिस्टहरूले जनवादी लोकतन्त्रको परिभाषा केपी ओलीले गरे होइन। उदाहरण दिएरै भन्नुभयो, नेपालको सरदर आयु 72-74 वर्ष हुँदा काठमाडौँको मान्छे 85 वर्ष बाँच्ने, कालीकोटको मान्छे चाहिँ 57-58 वर्ष बाँच्ने। विभेद अन्त्य गर्नुपर्छ। परिपूर्ण लोकतन्त्र भने त्यही हो। कालीकोटको मान्छे पनि 85 वर्ष बाँच्न पाउनुपर्छ। एमालेको ध्येय त्यही हो, परिपूर्ण लोकतन्त्र त्यही हो। त्यही भएर कर्णाली र सुदूरपश्चिमको बेसमा मानव विकासका कार्यक्रमहरू ल्याउने कुरामा केपी ओली लाग्नुभयो। साक्षरता प्रतिशत भक्तपुरमा 94-96% हुँदा हाम्रो माधव नेपाल र प्रभु शाहको जिल्लामा 49 हुन पाइन्छ। महेश्वर जिल्लाका मान्छे 94% शिक्षित, अनि माधव नेपाल र प्रभु शाहको चाहिँ 49% हुनु हुँदैन। त्यो विभेद अन्त्य गर्नुपर्छ। त्यो रौतहटको मान्छे पनि 94% नै पढ्न पाउनुपर्छ। हाम्रो वार्षिक आम्दानी $1500 हुँदा त्यही धनगढीको, त्यही विराटनगरको, बुटोलको, वीरगञ्जको आम्दानी वार्षिक 3000-4000 डलर हुने, अनि बझाङ, बाजुरा, भोजपुर लगायतका यी दुर्गम पहाडी क्षेत्रका मान्छेहरूको आम्दानी 500-600 हुने, यो विभेद अन्त्य गर्नुपर्छ। केपी ओली भनेको परिपूर्ण लोकतन्त्रको परिभाषा यही हो। यसैले यहाँको विभेद हटाउँछ, यसैले यहाँको पहिचान दिन्छ, यसैले यहाँको समृद्धि दिन्छ। त्यही भएर नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर कर्णालीवासीहरूले भन्नुपर्नेछ, भनिरहनु भएको छ। त्यसलाई तपाईँलाई धन्यवाद छ। यही कुरा रोक्न लुसिफरहरू हामीलाई कालो झन्डा देखाइरहेका छन्। यही कुरा रोक्न विदेशी दलालहरू हामीलाई कालो झन्डा देखाइरहेका छन्। तर मैले अन्त्यमा अलिकति अध्यक्षज्यूको भ्रमलाई थोरै चिर्दिउँ जस्तो लाग्यो। नेसनल भोलिन्टियर फोर्स त्यो कुनै पार्टीभित्रको विवादको अभिव्यक्ति होइन। यो बुझाइ कसरी यहाँ पर्नु गयो, म माफी चाहन्छु। नेसनल भोलिन्टियर फोर्स पार्टीको कमान्डमा चल्ने फोर्स हो। यद्यपि यसलाई गत कार्तिक 15 गते पार्टीको सचिवालयले 24 जनसङ्गठनको मान्यता दिएको छ, तर जनसङ्गठनभन्दा यो भिन्न छ। यो एक खालको सहायक सङ्गठन जस्तै हो। केन्द्रमा मोर्चा सङ्गठनको प्रमुख, त्यो सङ्गठनले इन्चार्ज, कमान्डर र सहकमान्डरले यसको पोलिटिकल कमान्ड गर्छ। प्रदेशमा अध्यक्ष गुलाबजङ कमरेडले इन्चार्ज कमरेडको सल्लाहमा यसको जनसङ्गठनले प्रमुख, यसको इन्चार्ज कमान्डर र सहकमान्डर, उहाँले यसको पोलिटिकल कमान्ड गर्नुहुन्छ।
जिल्लामा सुर्खेत जिल्ला कमिटीको अध्यक्ष, मोर्चा हेर्ने इन्चार्ज, पार्टीबाट सुर्खेत हेर्ने इन्चार्ज, त्यो संगठनको इन्चार्ज, कमान्डर र सहकमान्डरले यसको पोलिटिकल कमान्ड गर्नुहुन्छ। यसको युवा सङ्घको अघिको जस्तो अन्य सङ्घको जस्तो अधिवेशन हुँदैन, यसको पद स्थापना हुन्छ। यो चाहिँ झन्डै झन्डै पुलिस जस्तो, सैनिक जस्तो, उसको कार्य मूल्याङ्कन क्षमताको बडो महत्त्वपूर्ण मूल्याङ्कन हुन्छ यहाँ। त्यो हामीले कार्य सम्पादन मूल्याङ्कन व्यवस्थित ढङ्गले ड्राफ्ट गर्दैछौँ। उसले काहीँ गल्ती कमजोर गर्ने हायर एन्ड फायर हुन्छ। सामान्यतया यसको कमान्डर हुन्छ, सहकमान्डर हुन्छ, केन्द्रमा यसको 13 देखि 17 सम्म हाई कमान्ड हुन्छ, प्रदेशमा यसको त्यही रेसियोमा 11, 9, 11 जनाको उच्च कमान्ड हुन्छ। प्रदेशको कमान्डलाई हामीले कोअर्डिनेसन कमान्ड भन्ने भनेका छौँ। जिल्लामा त्यो अनुसारको कमान्ड हुन्छ, त्यसलाई हामीले कोअर्डिनेसन कमान्ड भनेका छौँ। पालिकामा त्यो अनुसार कमान्ड हुन्छ, त्यसलाई हामीले एक्टिभ कमान्ड भनेका छौँ। र तल वडा र टोलमा यसले टोल सुरक्षा समितिको काम गर्छ। टोल टोल वडा वडामा यो बन्छ र सबै पार्टीले यसलाई ह्यान्डल गर्छ। त्यो कुनै मतभेद प्रकट गर्न बनेको सङ्गठन होइन। सुदूरपश्चिमको सङ्गठन गुलाब कमरेडकै कमान्डमा चल्छ, के अरे कर्णालीको। त्यही भएर यो बारेमा अलिकति यहाँ भ्रम रहेछ कि भन्ने लाग्यो मलाई। अब यो सङ्गठन किन जन्मियो भन्दा 50 वर्ष अगाडि कम्युनिस्ट पार्टीहरूले लाल सेना बनाउँथे। हतियार नभएको सेना, हतियार नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, जनयुद्धको कार्यनीति नबोकेको पार्टी क्रान्तिकारी हुँदैन र प्रचण्डले 17,000 मान्छे मारे। हामीले शान्तिपूर्ण सङ्घर्षको बाटोमा हाम्रो आजको कार्यनीति भनेको शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाजको रूपान्तरण गर्ने कार्यनीति, प्रगतिशील सुधारका काम गर्ने शक्ति सञ्चय गर्ने कार्यनीति भन्ने कुरा गरिरहँदा हामीले प्रतिरोधी जुझार र भोलिन्टियर काम गर्ने सङ्गठन बनाएनौँ। कुनै बेला युथ फोर्स बनाएको थियो, त्यो पनि काम गरेन। कुनै बेला पिबी बनाएको थियो, पिपल भोलिन्टियर्स, त्यसले पनि एक्टिभ भएन, बनाइएन। हामीले क्रान्तिको एक ढङ्गको कार्यभार सक्यो, अब राजनीतिक चरणको आन्दोलन सक्यो, अब सामाजिक आर्थिक रूपान्तरणको आन्दोलन गयौँ भन्ने कुरा कमरेड झलनाथ खनाललाई अध्यक्ष बनाउँदा व्याख्या गरौँ। उहाँले 8 कार्यभारको व्याख्या गर्दै हिँड्नुभयो। अब ढुङ्गा हान्दैनौँ, चक्काजाम गर्दैनौँ, केही गर्दैनौँ, अब राजनीतिक क्रान्ति सकियो भनेपछि हाम्रो कार्यकर्तामा के बढ्यो भने सांसद हुने, मेयर हुने, वडा अध्यक्ष हुने, चिटिक्क परेर लुगा लाउने, जुत्ता टल्काउने, जनताको सेवा गर्ने क्रान्ति आइरहेछ भन्ने भयो। त्यो भएर के भयो, जनताको राम्रो ग्याप भयो, असन्तुष्टि बढ्यो, सामाजिक न्यायको काम हामीले काम गर्न छोड्यौँ, जनताको मुद्दा हामीले उठाउन छोड्यौँ। एक आयुको मूल्याङ्कन गर्नुहोस् न, जिल्ला कमिटीको सदस्यदेखि प्रमुख अतिथिसम्म सबैले राष्ट्रिय राजनीतिको व्याख्या गर्छ। यसको मतलब के हो भने हामी सबैको चासो भनेको सोसियल मिडियामा राष्ट्रिय राजनीति हेर्ने बाहेक छैन। यहाँको जिल्लाको साथीलाई जिल्लाको कुरो थाहा छैन। सुर्खेत जिल्लाको नेताले यहाँ भाषण गर्यो भने सुशीला कार्कीबाट सुरु गर्छ। सुर्खेत जिल्लाका त होला नि त, समस्या छैन, यहाँ गर्नुपर्ने कुरा होला नि त। यहाँ वीरेन्द्र नगरको साथीलाई जिम्मा दियो भने उनले सुशीला कार्की भन्छ उसले पनि, किनभने सुशीला कार्की त फेसबुकबाट सबैले बुझिएको छ। हामी जनताबाट टाढियौँ, हामी शोषित दलित पीडितबाट टाढियौँ, सामाजिक न्यायको मुद्दाबाट टाढियौँ। त्यही भएर अब टाढिन दिनु हुँदैन। त्यही भएर पिपल युथ के अरे नेसनल भोलिन्टियर फोर्सको कारणले बनाएको। अब भूकम्प आउँदा जसरी जाजरकोटमा युवा सङ्घ गयो, अब युवा सङ्घ पिपल नेसनल भोलिन्टियर फोर्ससँगै जान्छ। अब नेकपा एमाले नेसनल भोलिन्टियर फोर्सको रूपमा त्यहाँ जान्छ। यहाँ दिन दुखी गरिब असहाय रोगीहरूलाई मानव सेवा गर्नको लागि नेसनल भोलिन्टियर फोर्स जान्छ। यहाँ सामाजिक न्यायका कामको निम्ति कहीँ भ्रष्टाचार हुन्छ, सिटो कार्यालय, मालपोत कार्यालय कहाँ कहाँ भने त्यहाँ त्यो भ्रष्टाचारको विरुद्ध नेसनल भोलिन्टियर फोर्सलाई पब्लिकले लिएर त्यहाँ नेसनल भोलिन्टियर फोर्स जान्छ। प्रहरीको मनोबल गिरेको छ, 500 चौकी जलेको छ, 1200 हतियार लुटेको छ, 14,000 कैदी भागेका छन्। सामान्य सामान्य फुच्चा फाटीले पनि प्रहरीले थकाइरहेको छ। प्रहरीको मनोबल बढाउन नेसनल भोलिन्टियर फोर्सले भूमिका खेल्छ। कानुनलाई हातमा लिँदैन, कानुनलाई साथमा लिन्छ। एमालेको समारोहको व्यवस्थापन गर्छ, जनसङ्गठनको समारोहहरू अधिवेशनहरूको व्यवस्थापन गर्छ। हाम्रो नेताहरूलाई सुरक्षा चुनौती हो भने हाम्रो नेताहरूको सुरक्षाको व्यवस्थापन गर्छ। जसरी गुन्डोमा युवा सङ्घ र भूमि सैनिक प्रहरीले हाम्रो अध्यक्षज्यूको सुरक्षा गर्यो, सरकारले हाम्रो अध्यक्षको स्कर्टिङ खोज्थ्यो, सुरक्षाकर्मी खोज्थ्यो, कोही बात छैन, नेकपा एमाले जनसङ्गठनले गर्छ भने हिजो गर्यो, अब नेसनल भोलिन्टियर फोर्सले गर्छ।
आज तपाईँहरू एयरपोर्टदेखि हामीलाई भव्य ढङ्गले ल्याउनु भयो। म प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु। प्रहरीको उच्च सुरक्षा सतर्कताका कारणले कुनै यहाँ दुर्घटना भएन। हो, नेसनल भोलिन्टियर फोर्स त्यसमा एक्टिभ हुन्छ। अब यो देशमा मेरो सिंहदरबार कुनै आतंककारीले जलाउन सक्दैन। जलाउन आयो भने नेसनल भोलिन्टियर फोर्सले त्यही आगोभित्र ध्वस्त त्यसलाई। सर्वोच्च अदालत संसद जलाउन आयो भने त्यो आतंकवादीले त्यही आगोमा ध्वस्त नेसनल भोलिन्टियर फोर्स त्यसको लागि पनि। अब व्यक्तिको घर, उद्योग कल कारखाना यो कुनै पनि अब जलाउने हिम्मत कसैले गर्ने छैनन्। नेकपा एमालेका नेता कार्यकर्ताको घर जलाए, हामी झुक्क्यौँ, हामीसँग प्रतिरोधी सङ्गठन थिएन, अब सम्भव छैन। र पार्टीभित्रको चुनावमा यसले निष्पक्ष भूमिका खेल्छ। फेरि त्यसो भन्दा महेशजीकै पहलमा यो बन्यो, महेशजी त केपी ओली अध्यक्ष बनाउने भन्नुहुन्छ, भन्नु होला। पक्षधरता त्यो मेरो इन्डिभिजुअल पक्षधरता हो। क्रिकेट गेम भइरहेछ अहिले, कोही कर्णाली समर्थक हुनुहुन्छ यहाँ, अब कोही सुपको हुनुहोला, कोही काठमाडौँ हुनुहोला, त्यो हाम्रो पक्षधरताको कुरा हो। तर किर्तिपुरको खेल मैदानमा कर्णालीवासी भनेर कर्णालीले जिताउनुको लागि त्यहाँ हामी धाँधली गर्न जाँदैनौँ नि। जित्दा खुसी मनाउँछौँ, हार्यो भने मिहिनेत गरेर है भाइ बहिनी अर्जुनी भन्छौँ। त्यही भएर केपी ओली आजको कम्युनिस्ट आन्दोलन, आजको राष्ट्रिय एकता, आज विदेशीको आक्रमण, आज स्वदेशी आक्रमणलाई केपी ओलीमा सिंह एमाले पङ्क्ति समाहित हौँ भन्ने मेरो सुझाव हो। चुनाव लड्न आएका साथीहरूलाई पनि मेरो सुझाव हो। मैले बुटोलको महाधिवेशनमा निरज आचार्य यही जाजरकोटको मेरो उम्मेदवार हुन्थ्यो, मैले निरजजीलाई भनेको थिएँ, सर्वसम्मत हुँदा तपाईँलाई फाइदा हुन्छ, चुनाव हुँदा मलाई फाइदा हुन्छ, के छ त कमरेड भने चुनाव गर्ने भन्नुभयो, हार्नुभयो, मलाई फाइदा भयो। उप अध्यक्ष भएपछि मैले भाषण गरेँ। निरज कमरेड अहिले हुन त आउनुहुन्छ, पार्टी सचिव हुनुहुन्छ, उप अध्यक्ष भन्ने एउटा ट्याग उहाँलाई पनि दिने विचार थियो हाम्रो। लगत्तै हुने संसदीय चुनाव अथवा केन्द्रीय कमिटी जहाँ मैले भूमिका पाउँछु त्यसमा निरजजीलाई भूमिका दिने भनेको थिएँ मैले। कर्णालीबाट एउटा अध्यक्ष हुने अवसर गुम्यो नि। त्यही भएर म पार्टीभित्रका अध्यक्ष र के के हुनको लागि एकदम सिँगार पटार गरेर बस्नुभएको साथीहरूलाई भन्छु, चुनाव भयो भने तपाईँलाई क्षति हुन्छ, मिल्नु भने तपाईँलाई फाइदा हुन्छ। भीमराव कमरेडलाई उपाध्यक्ष बनाएर 3 नम्बर मर्यादामा राखेर चितवनमा रिक्वेस्ट गऱ्यौँ, मान्नु भएन। सुकबाट अहिले अध्यक्षको सशक्त दावेदार हुनुहुन्थ्यो, दिउँसो तेल दिँदा खानु भएन, राति कोल चाट्न जानुभयो। अहिले माओवादीको 6 नम्बरको लाइनमा गएर एकीकरणमा जानुभयो। त्यही भएर मुखमा छौन्जेल दाँत हुन्छ, झरेपछि हाड हुन्छ। कम्युनिस्ट आन्दोलनको दाँत भएर बङ्गाला भएर क्रान्तिको निमित्त सशक्त भूमिका खेलौँ, झरेर हाड भएर ठुलो कुरा गर्नुको कुनै अर्थ छैन। आज माधव नेपाल झलनाथ भीमरावहरू त्यही झरेका हाड हुने क्रममा छन् र यो महाधिवेशनमा पनि सबैले सरसमत गरौँ भन्ने कुरा हो। नेसनल भोलिन्टियर फोर्स महाधिवेशनमा बिल्कुल न्युट्रल भूमिका खेल्छ। यद्यपि चितवनमा हामीले चुनाव गर्दा पनि स्वयंसेवकलाई बाहिर राखेर भित्र प्रहरी गरेर गरेका छौँ। त्यहाँमाथि आजको दिनमा केपी ओलीलाई अध्यक्ष बनाउन कुनै केही गर्नु पर्दैन। केपी ओली भनेको बेजिङबाट साङ्घाई जाने प्रति घण्टा 450 किलोमिटरको दरले कुद्ने फुल स्पिडको बुलेट ट्रेन हो भने केपी ओलीको विरुद्ध लड्छु भनेर आएका साथीहरू त त्यही जयनगर जनकपुरको रेल जस्तो लाग्छ मलाई। त्यही भएर केपी ओलीले जिताउन केही गर्नु पर्दैन र हामी सबै यसपालि केपी ओलीलाई नेता बनाउँ भन्ने आग्रह गर्न चाहन्छु।